So good morning everyone. अनि आज चाहिँ मैले मेरो जुन रुटिन अनुसार थियो त्यसरी नै म उठेँ, which was 4:15। अनि उठ्ने बित्तिकै मैले चाहिँ मेरो जुन रेगुलर हेबिट्सहरू, I completed everything that I was meant to do, and from today onwards I won't be going to the gym. अनि त्यसको लागि एउटा रिजन छ, which was for me to be settled in the 32. यसको मतलब चाहिँ this is my young age right now where I can work very hard. अनि अर्को कुरा, I have the age and time to work on myself. म अझै पनि लाइफको केही केही पार्ट्सहरूमा I am still very weak, and weak, it doesn't mean that म फिजिकली विक छु, no, it means I am mentally very weak. अनि I have a lot more things to improve in my life. अनि जसको लागि चाहिँ मैले जिमबाट एउटा ग्याप लिएछु, which will be around 6 मन्थदेखि एक वर्षको ग्याप हुनसक्छ मेबी, तर सायद म जिम पनि जोइन गर्दिनँ होला अब। अनि त्यो मान्छेले भन्छ कि जिम छोडेपछि अनडिसिप्लिन भइन्छ भनेर, नो, मैले चाहिँ जिम छोडेको एउटा डिसिप्लिन बिल्डअप गर्नलाई हो, मेरो माइन्डफुल हेबिटलाई अझै राम्रोसँग बिल्डअप गर्नलाई, मेरो जर्नलिङ हेबिटलाई अझै राम्रो इम्प्रुभ गर्नलाई। अनि अर्को कुरा, between this gap I will be learning something new, जुन चाहिँ मेरो लागि एउटा नयाँ ल्याङ्ग्वेज सिक्नु हो, जुन ल्याङ्ग्वेज चाहिँ मैले रिसेन्टली इक्जाम दिएर आएको थिएँ। मैले चाहिँ त्यो ल्याङ्ग्वेजको टेस्टमा चाहिँ राम्रो राम्रो मार्क्स ल्याइनँ। सो मैले चाहिँ त्यो ल्याङ्ग्वेज फेरि सिक्दैछु घर बसेर। अनि जब जुन मेरो जिममा जाने टाइम हुन्छ, जुन चाहिँ मैले यहीँ घरै गरेर अथवा morning walk, sprinting, running, body weights गरेर चाहिँ त्यो टाइमलाई चाहिँ मैले मिनिमाइज गर्छु कि भनेर चाहिँ I just left the gym. अनि जिम छोडेको सट्टा चाहिँ I will be doing some pushups, pullups, running, घर एक्सर्साइज गर्छु। अनि त्यो जिममा लाग्ने टाइम चाहिँ म यता दिन्छु भनेर जिम छोडेछु। एन्ड यो मेरो डिसिजन एकदम राम्रो डिसिजन पनि हो, किनभने as a middle class guy we need to be willing to be settle in our life rather than spending our time going to the gym, making friends, being social. त्यो मलाई लाग्छ कि एक हदसम्म ठिक पनि हो, किनभने सोसल हुनुपर्छ मान्छेहरू अनि आफ्नो नेटवर्क बढाउनु पर्छ, जुन मैले बनाएँ पनि, which was beneficial for me. तर नेटवर्क भन्नाले पनि मेरो लाइफमा something was missing right now in my life, जुन चाहिँ एउटा पर्पोजफुलनेस र गोल ओरिएन्टेटेड म थिएँ, तर भित्रबाट it was something like what is calling me to strive for. Gym गरेर त मलाई सधैँभर पुग्दैन, त्यसरी सोसल भएर नेटवर्क बढाएर त्यसले लास्ट टर्ममा अथवा पछि चाहिँ हेल्प गर्ला, तर अहिलेको लागि इम्पोर्टेन्ट वर्क के छ त नि मेरो लाइफमा भन्ने कुरा चाहिँ क्वेसन चाहिँ रहिरहेको थियो। एन्ड सुन मैले यो क्वेसन पनि डिस्कभर गरेँ कि I have to read this language again, किनभने सुरुमा I feel like this is the waste of time only, but मैले रियलाइज गरेँ कि if I want to become something great, then I have to be willing to work hard, एकदम हार्ड, कि मैले पहिलाभन्दा अहिले एकदम हार्ड गर्नुपर्छ। मसँग टाइम त्यति धेरै छैन, किनभने I have to do job, मैले चाहिँ मेरो फ्यामिलीलाई हेर्नुपर्छ, मेरो इन्कमले मेरो फ्यामिली चल्छ, मेरो घर चल्छ, मेरो खानपिन चल्छ। जब छोड्ने कुरा छैन। अब जब बाहेक मैले चाहिँ एक्स्ट्रा टाइम चाहिँ यता दिएर, एन्ड I hope, no, मैले होप गर्दिनँ, I believe that मैले चाहिँ जुन मेरो डिसिजन लिएछु about changing my habits, about building the new ones, it is going to be very good and excellent.
जस्ट 6 महिना त हो, यति त डिसिप्लिन राख्न सक्छु होला नि म। अनि बिहान उठेर जर्नलिङ पनि गरेँ। जर्नलिङ चाहिँ I will show you. This is the journaling that I did. अनि यहाँनिर चाहिँ के रुल्सहरू पनि लेखेको छु मैले। रुल्स चाहिँ एकदम सिम्पल छ। 4 बजी उठ्ने, 10 मिनट मेडिटेसन, त्यसपछि ग्रेटिट्युड जर्नलिङ, त्यसपछि रेकर्ड अ भिडियो, जुन चाहिँ म अहिले गरिरहेको छु, 5 मिनटको रेकर्डिङ भिडियो, जुनले चाहिँ मेरो भोकल एक्सर्साइज र मेरो the way of स्पिकिङलाई चाहिँ एकदम इम्प्रुभ गर्छ। त्यसपछि एक्सर्साइज थ्री टाइम्स घरमा बसेर, थ्री फोर टाइम्स चाहिँ नेचरमा गर, किनभने मम्मीलाई पनि मैले नेचरमा लान्छु, मर्निङ वाकमा लान्छु। त्यसपछि रिड वान आवर, बिहान वान आवर, बेलुका वान आवर, जुन चाहिँ मेरो कोरियन ल्याङ्ग्वेजको बुक, कोरियन ल्याङ्ग्वेज अथवा यस्तो बुक, जुनै पनि फ्यान्टेसीवाला बुक, जसले चाहिँ आफूलाई इम्प्रुभ गर्छ। त्यसपछि it clean. मैले रिसेन्टली चाहिँ जङ्क फुड धेरै खाएँ, बिन्ज इटिङ पनि भयो, फुल्ली भएर पनि मैले खाइराखेँ, and it never supported my gut health, my brain function, so एकदम क्लिन it गर्छु। त्यसपछि 9 बजेमा सुत्छु। अनि सकेसम्म चाहिँ महिनाको 4,000 जम्मा गर्ने कोसिस गर्छु 6 महिनासम्म, अनि 4,000 गर्छु। अनि त्यसपछि अनि अर्को कुरा, मसँग चाहिँ 5 केजीको डम्बेल्सहरू मात्र छ, जुन चाहिँ मैले अब लगभग 2 महिना जति चाहिँ मेरो फर्म र मेरो फर्म मिलाउनेतिर र फङ्सनलतिर जाँदैछु म चाहिँ ट्रेनिङ हिसाबले। सो 5 केजी डम्बेलले चाहिँ म चाहिँ 2 महिनासम्म फर्म मात्र मिलाउने काम हुन्छ। त्यसपछि म चाहिँ एउटा 14 केजीको केटल बेल किन्ने सोच गरेछु। एन्ड जब मेरो सेयरको पैसा अथवा केहीबाट पैसा हुन्छ, त्योभन्दा राम्रो कुरा केही हुँदैन। सो यति नै भयो। एन्ड आजको भिडियोको पर्पज चाहिँ टु डिक्लेयर that म फुल्ली लक इन भइसकेँ। I believe that I am going from A to the B point in next 6 month. Thank you, goodbye.